नमस्कार, यो कार्यक्रम खुला मञ्च र हामी खुला मञ्चमा आम जनताले सरोकार राखेको विषयमा छलफल गर्ने गर्दछौँ। यति बेला मुलुकमा संसद विघटनका विषयमा विभिन्न कोर्टबाट चर्चा परिचर्चा भइरहेको छ। यसका बारेमा सर्वोच्च अदालतमा बहस पैरवी पनि चलिरहेका छ। यिनै सेरोफेरोमा यथार्थ के हो र कसरी अगाडि बढ्छ अब भन्ने विषयमा छलफल गर्न हामीले स्टुडियोमा दुईजना वरिष्ठ अधिवक्ताहरूलाई निम्त्याएका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ बालकृष्ण न्यौपाने, त्यसै गरी अर्का अतिथि हुनुहुन्छ दिनेश त्रिपाठी। म सुरु गर्छु न्यौपानेजीसँग। अब यो अहिले अदालतमा जे चलिरहेछ भनेको सर्वोच्च अदालतमा संसद विघटन पछाडिको परिस्थितिका बारेमा जे चलिरहेछ यो कति उपयुक्त लागिरहेछ?
अब यो कस्तो भयो भने 47 सालको संविधानमा जे रोग लागेर त्यो संविधान गयो, यो 72 सालको संविधानमा पनि त्यही रोग लाग्यो। त्यहाँ पनि गठन विघटन, विश्वास अविश्वास अनि ठुलो मन्त्रीमण्डलबाट त्यो 47 सालको संविधान बिदा भयो। यो 72 सालको संविधानमा पनि गठन विघटन, विश्वास अविश्वासबाट यो जाने सुरुवात भयो। र यसले पनि के देखिएन भने यो जुन 72 सालको संविधान अथवा 63 सालको चाहिँ परिवर्तनले नेपालीका समस्या समाधान गर्छ त भन्दाखेरि यसले पनि गर्ने देखिएन। आखिर भन्नुहोस् न, व्यवस्था चेन्ज, संविधान चेन्ज त हिजोका समस्यालाई समाधान गर्नुपर्छ, त्यसले हिजोको रोग निको हुनुपर्छ। तर रोग जस्तो हो तस्तै छ, त्योभन्दा बढी अरू रोग थपिए, अरू रोग आए। अब यो तपाईँको अहिले संसद पुनर्बहाली भए पनि यो रोग निको हुँदैन।
भनेको मैले तपाईँलाई यहीँनिर संसद नै खोटी, के अरे संविधान नै खोटी हो, संविधान फेलियर हो नै
पर्छ उसका होइन। म त संविधान र व्यवस्था किन फेलियर हो भन्दाखेरि जुन बिउ चाहिँ विदेशबाट तपाईँले राखेर ल्याउनु भयो, विदेशबाट लिएर आउनुभयो, विदेशीकी स्वार्थलाई तपाईँको चाहिँ यहाँ ल्याएर रोप्नुभयो, अनि त्यसले नेपालीको हित गर्छ त? तपाईँको कोदो रोपेर धान त फल्दैन, धान फलाउनका लागि त धान रोप्नुपर्छ। हाम्रा नेताले के गरे भने म रोपेँ कोदो, अनि नेपाली जनतालाई के भने भने म धान फलाइदिन्छु तिमीलाई, बासमती धान फल्छ यहाँ, त्यो बासमती धानको तिमी भात खान पाउँछौ, त्यो भात चाहिँ एकदम तिमीले पकाउँदा भान्सा घरमा जम्मै चाहिँ मगमग बासना आउँछ भने। तर अहिले त के हो भने कोदो कोदो देखियो। अनि जनताले के भन्न थाले भने तिमीले त हिजो धान रोपेको भन्थ्यौ, अहिले त कोदो पो पसायो त, नेपालीलाई झुक्क्या छौ तिमीले। अहिले जो जुन तपाईँको सडकमा समाजमा जुन तपाईँ असन्तुष्टिका स्वरहरू देखिराखेका छन्, यो असन्तुष्टिको स्वर भनेको के हो त भन्दाखेरि नेताले झुक्क्याए।
उहाँले भनेका दुईटा कुरा अत्यन्त गम्भीर कुराहरू उठाउनुभयो। एउटा संविधान फेलियर र अर्को संविधानमा विदेशी को चाहना अनुसार संविधान आएको थियो, त्यस कारणले पनि फेलियर हो। यी दुइटै कुरा मान्न सक्ने अवस्था रहन्छ।
होइन, अब यस्तो छ, यो संविधानको फेलर भन्दा पनि यसका एक्टर्सहरूको फेलर हो। किनभने संविधान आफैमा अपरेट गर्दैन। संविधानलाई क्रियाशील बनाउने, त्यसलाई फङ्सनल बनाउने, त्यसलाई यथार्थमा रूपान्तरित गर्ने भनेको त्यसको चाहिँ ह्युमन एजेन्सीहरूले हो, त्यसको चाहिँ एक्टर्सहरूले, त्यसका जुन कर्ताहरू छन् तिनीहरूको कति क्षमता छ, उनीहरूको विवेक, उनीहरूको नैतिकताको स्तर, त्यसले चाहिँ क्वालिटी अफ गभर्नेन्स चाहिँ निर्धारित गर्दछ संविधान। किनभने संविधान त एउटा प्रावधानहरूको, अक्षरहरूको, शब्दहरूको एउटा सङ्ग्रह हो, तर त्यसलाई एउटा क्रियाशील, त्यसलाई यथार्थमा रूपान्तरित गर्ने भनेको त्यो एक्टर्सहरू नै हो। त्यसकारण के हो भने संविधानले पावर एन्ड फङ्सन चाहिँ डिफाइन गर्छ, तर यसका एक्टर्सहरूको विवेक र बुद्धि चाहिँ प्रदान गर्न सक्दैन।
तर अब यति बेलाको विवाद भनेको, खास गरी विवाद भनेको संसद पुनर्स्थापनाका बारेमा तपाईँ निवेदन नै दर्ता गरेर बसिरहनु भएको छ।
हजुर
संसद पुनर्स्थापनाका बारेमा कुरा गरिरहँदाखेरि चाहिँ यसको टुङ्गो लगाउने विषय अथवा यसको टुङ्गो लगाउने निकाय चाहिँ संसद हो होइन भन्ने, के अरे सर्वोच्च अदालतले कसरी गर्ने हो भन्ने प्रक्रियामै छलफल हुनुपर्ने अथवा त्यति स्पष्ट नहुनुपर्ने कारण के हो त?
हजुर, होइन, त्यसमा यस्तो छ, अब एउटा कुरा त संविधानले नै के भन्यो भने संविधानको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो।
अब शङ्का भएन हैन।
त्यसमा शङ्का भएन।
जहाँ लिखित संविधान छ त्यहाँको चाहिँ जुन हाइएस्ट कोर्ट हुन्छ त्यसको काम चाहिँ के छ भने संविधानको व्याख्या गर्नु हो, अन्तिम व्याख्याता हो। अब एउटा कुरा के भइदियो भने अब अहिले केपी ओली प्रधानमन्त्रीजीले एउटा कदम चाल्नु हो। हाम्रो भनाइ के छ भने यो आउटराइटली एउटा नाङ्गो आँखाले हेर्दाखेरि पनि यो उहाँको अनकन्स्टिट्युसनल मुभ हो। यो चाहिँ संविधानमाथि गम्भीर उहाँले चाहिँ आक्रमण गर्नुभयो। संविधानको धाराभित्र उहाँको कदम कहीँ पनि अटाउँदैन, अर्थात् उहाँले जुन एक्सन लिनुभयो
उहाँले त संविधानलाई कोड गरेर, धारा कोड गरेर दिनुभएको छ त,
होइन, त्यो संविधानको जुन धारा कोड गर्नुभयो त्यो चाहिँ एउटा जालसाजीपूर्ण तरिकाले कोड गर्नुभयो। जस्तो भन्नुहोस् न, एउटा निरक्षर व्यक्तिलाई पनि त्यो संविधान पढेर सुनाइयो भने 76(1) उहाँले कोड गर्नुभयो। 76(1) के हो त? 76(1) भनेको त बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने धारा हो। त्यो चाहिँ प्रतिनिधि सभा विघटन गर्ने धारा होइन। त्यो त एउटा निरक्षर व्यक्तिले पनि, किनभने मान्छे चाहिँ के छ निरक्षर हुनसक्छ तर उसको विश्रम त हुन्छ नि त, उसले पनि भनिदिन सक्छ यो त प्रधानमन्त्रीको यो जुन धारा उहाँले उल्लेख गर्नुभयो त्यो धारा चाहिँ ले उहाँको एक्सनलाई चाहिँ अनुसमर्थित गर्दैन, त्यसलाई चाहिँ ब्याक गर्दैन, त्यसलाई त्यो धाराभित्र त्यो उहाँको एक्सन चाहिँ अटाउँदैन। अर्को कुरा उहाँले चाहिँ अर्को जालसाजी के गर्नुभयो भने अब उहाँले आफूलाई 76(1) को प्रधानमन्त्री दाबी गर्नुभएको छ, त 76(1) को प्रधानमन्त्री होइन, 76(2) को प्रधानमन्त्री हो। किनभने उहाँलाई चाहिँ के छ भने एकभन्दा बढी, दुई वा दुईभन्दा बढी दलको समर्थनमा उहाँको सरकार बनेको थियो। अर्को कुरा के छ भने 76(7) को जुन बन्दोबस्त हो त्यो भनेको चाहिँ के छ भने एउटा इमर्जेन्सी डोर हो। त्यो भनेको चाहिँ के छ भने अब कुनै पनि हालतमा एकपछि अर्को विकल्प रित्याउँदै जाँदा पनि सरकार बन्नै सकेन। यहाँ त नेपालको संविधानमा वास्तवमा संविधान निर्माताहरूले उनीहरूको सोच के थियो भने कुनै पनि स्थितिमा प्रतिनिधि सभा विघटन नहोस्, किनभने 47 सालको संविधान चाहिँ के छ भने प्रतिनिधि यो विघटन सम्बन्धी प्रावधानको चाहिँ निरन्तर दुरुपयोग भएको कारणले त्यो संविधानै तिरोहित भयो। त्यसकारण यस्तो बन्दोबस्त गर्नु पर्यो ताकि चाहिँ के छ भने प्रधानमन्त्रीले एउटा मनचिन्ती आधारमा, स्वेच्छाचारी आधारमा, बिना कुनै आधार र कारण त्यत्तिकै चाहिँ के छ भने प्रतिनिधि सभा विघटन गर्न नपाउनुहोस् भनेर चाहिँ के छ भने वास्तवमा एउटा व्यक्तिको एउटा चाहिँ के छ भने बहुमतको सरकार, मिलिजुली सरकार, लार्जेस्ट पार्टीको सरकार, त्यसमा पनि एउटा व्यक्तिको सरकार पनि छ 76(5) मा, त्यसले पनि अब सरकार विश्वासको मत लिनै सकेन। अब कुनै पनि सारा विकल्प रित्याउँदा पनि प्रतिनिधि सभाले गभर्मेन्ट प्रड्युस गर्न सकेन भने मात्रै चाहिँ प्रतिनिधि सभा विघटन हुनसक्छ।
गर्छ भन्ने व्यवस्था।
र अर्को कुरा के छ भने अहिलेको यसरी पनि बुझ्न सकिन्छ, अहिलेको संविधानमा 76 पहिलेको 47 सालको संविधान जस्तै 53(4) छैन, जसमा के थियो भने प्रधानमन्त्रीलाई त्यो एउटा प्रेरोगेटिभ दिएको थियो कि प्रधानमन्त्रीको सिफारिसमा श्री 5बाट प्रतिनिधि सभा विघटन गर्न सकिबक्सने छ भन्ने थियो। अहिलेको संविधानमा त्यो धारा छैन।
आम मिडिया, सोसल साइट, नागरिक समाज जे तरिकाले आइरहेछ, संसद विघटन यो बेला उपयुक्त होइन भनेर जे आइरहेछ, यति बेला प्रधानमन्त्रीको कदम ठिक हो भन्न सक्ने आधार रहन्छ?
होइन, एउटा छ जस्तो उहाँले त्रिपाठीजीले यसका एक्टर चाहिँ खराब भए भन्नुभयो, भनेपछि ड्राइभर। यो संसद पुनर्बहाली भएर ड्राइभर फेरिन्छ नि त। हेर्नुहोस् है, यो उहाँ जुन संसद पुनर्बहाली गरौँ भन्दै हुनुहुन्छ, ड्राइभर फेर्ने त चुनाव हो नि। र अर्को एउटा उहाँले संविधान चाहिँ ठिक छ भन्नुभयो। मेरो हिसाबमा तपाईँको घाँटी 1 इन्चको छ, तपाईँले 4 इन्चको हड्डी निल्न कोसिस गर्नुभयो भने तपाईँको घाँटीमा हड्डी अड्किन्छ। हाम्रो देश 3 करोड जनसङ्ख्याको देशमा तपाईँको 886 संसद जरुरी छ, 144 मन्त्री जरुरी छ, 8वटा राष्ट्रपति जरुरी छ, 8वटा प्रधानमन्त्री जरुरी छ, 8वटा सभामुख जरुरी छ। यो संविधानले के बन्दोबस्त गरौँ भने यी चाहिँ तपाईँको खाडी मुलुकमा जान नसक्ने मान्छेलाई राजनीतिज्ञ बनाएर हामीले तलबत्ता खुवायौँ, जसको परिणाम तपाईँ हामीले तिरेको कर र विदेशबाट ल्याएको ऋणको पैसा 83% यी सेता हात्तीले खान्छन्।
ती कुरा देख्दा अहिले तपाईँले आफ्नो कुरा यहाँ राखिरहँदा अथवा तपाईँ बजारमा सुनिरहँदा कहीँ न कहीँ यो संविधान फेल गर्ने शक्तिहरूको गोटी बनिरहेको छु भन्ने तपाईँले कहीँ?
होइन होइन, मेरो भनाइ के हो भने जुन भैँसीले दुध दिँदैन त्यो भैँसी कति पाल्नुहुन्छ? निर्वाचन गरेर जनताले यो खरत एक्टरलाई चाहिँ चुनावमा हराइदियो, त्यतिखेरसम्ममा ठिक ड्राइभरलाई चुनावमा जिताइदियो। एउटा सम्भावना छ करेक्सनको बाटो। यो त कस्तो भयो भने 5 वर्षका लागि यो ठेक्का दिन्छ नि, मतभट्टी ठेक्का, कुनै घर बनाउने ठेका होइन।
उहाँ भनिरहनु भएको छ चुनावमा जान सक्ने अवस्थै छैन, यो संसद पुनर्स्थापना हुन्छ।
होइन, मेरो भनाइ यो संसदीय प्रणाली हो कि होइन? संसदीय प्रणाली हो भने संसदलाई र राज्यलाई
तपाईँले भनेको ठाउँमा गएर एक्टर चेन्ज गर्ने कुरा अलग विषय हो, यो संसदै विघटन गर्न पाइन्छ कि पाइँदैन?
होइन, अब म भन्छु होइन, मेरो भनाइ यो पहिले कुन प्रणालीमा आधारित संविधान हो, व्यवस्था हो? संसदीय प्रणालीको व्यवस्था हो भने संसदीय व्यवस्थामा प्रधानमन्त्रीले संसदलाई कन्ट्रोल गर्ने एउटै मात्रै हतियार भनेको संसद विघटनको छडी हो।
संसदीय प्रणाली
यदि यो संसद विघटन गर्ने अधिकार तपाईँले दिनुहुन्न भने यो संसद सदस्य भनेको चाहिँ दलाली अड्डा हुन्छ।
अहिले टेकेको धाराबाट चाहिँ संसद छोड, होइन अहिले त मुलुक त्यहाँ अड्किरहेछ नि त।
धारा छोडिदिनुहोस् न, एउटा सुन्नुहोस्, होइन मेरो भनाइ के भने
होइन मेरो कुरा सुन्नु, अहिले जुन धारा टेकेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संसद विघटन गर्नुभयो त्यो चाहिँ वैधानिकता,
म अहिले हेर्नु सुन्नुहोस्, मैले बुझेँ तपाईँ, मैले बुझेँ तपाईँले एउटा जुन मैले भने नि संसद लोग्ने मान्छे भनेपछि जम्मै थोक भन्नुपर्छ, दारी पनि आउँछ, जुङ्गा पनि आउँछन्, त्यसको शरीरको बनावट फरक हुन्छ। आइमाई मान्छे भन्ने बित्तिकै जम्मै भन्नुपर्छ, त्यसको दारी पनि आउँदैन, जुङ्गा पनि आउँदैन, त्यसको शरीरको बनावट फरक हुन्छ। हो, यो प्रणाली राष्ट्रपतीय प्रणाली हो, 5 वर्षसम्म स्थायी संसद हुन्छ। यो अप्पर हाउस र लोवर हाउस गर्नुभयो नि, अप्पर हाउस चाहिँ स्थायी संसद हुन्छ, कहिल्यै विघटन हुँदैन। प्रतिनिधि सभा चाहिँ विघटन हुन्छ। त्यसले तपाईँले दुईवटा हाउस राख्नुभयो। यदि यो संसद हो भने संसारमा संसदीय प्रणालीका इतिहास छन् नि, त्यसो भए त जनताले छान्नै पाएन त गलत मान्छेलाई। एकछिनलाई मानौँ, अहिले खड्ग ओलीजीले गरेको काम गलत हो भने जनताले उहाँलाई भोट नदिएर सजाय गर्छ। होइन, खड्ग ओलीजीको भनाइ बमोजिम माधव नेपाल र प्रचण्डलाई म त विकास गर्न आएको, सबलाई सम्पन्न नेपाल, धनी नेपाली बनाउन खोजेको, यी दुईजनाले मलाई काम गर्न दिएनन् भन्ने कुरो साँचो हो भने ती दुईजनालाई जिरो बनाइदिन्छ। तपाईँ जनतामा निर्णय त मालिक त जनता हो नि, के मालिक अदालत हो? मालिक चाहिँ तपाईँको विदेशी दूतावास हो? होइन नि। तपाईँ लोकतन्त्र भन्ने, लोकमा जान डराउने,
यो विघटनमा के विदेशी दूतावासहरू पनि चलखेल छ
बजारमा सुनिन्छ हल्ला, पत्र पत्रिका सुनिन्छ, मान्छेले विश्लेषण गर्छन्, के छ थाहा छैन मलाई। र मलाई यथार्थ चाहिँ के थाहा छ भने यो व्यवस्था र यो संविधानको जग भनेको 12 बुँदे दिल्ली सम्झौता हो। 12 बुँदे दिल्ली सम्झौता कहाँ भयो? विदेशमा भयो। यसको स्रोत के हो? र तपाईँ अर्को राख्नुहोस्, धतुरो रोपेर गुलाब फल्दैन। रोप्नुभयो तपाईँले धतुरो, मालिक हिजो मान्नुभयो, लिट्रेचरमा लेखिन्छ, प्रयोगशाला पढ्नुहोस्, प्रणब मुखर्जीको किताब पढ्नुहोस्, रघु हाकिमको किताब पढ्नुहोस्, जम्मै किताबले के देखिन्छ भने 7 सालदेखिकै भन्नुहोस् न परिवर्तन, त्यसमा भारतीयको भूमिका छ। बन्दुक कहाँबाट आयो त?
भनेपछि जनता, म उहाँबाट तपाईँ कहाँ फर्कन्छु, जनता कहाँ जाने विशेष संविधान त चाहिँ मिल्छ अथवा जनता कहाँ जाने परीक्षण गर्ने त्यहीँ हो, एक्टर चेन्ज गर्ने
होइन, यस्तो छ। अब ठिक छ, जनतामा जाने कुरा लोकतन्त्रको सुन्दर पक्ष हो, तर जनतामा जाने पनि एउटा चाहिँ प्रक्रिया र पद्धति छ। जस्तो जनताले एकचोटि भोट हालेपछि त्यसको एउटा समय सीमा छ, आवधिक निर्वाचन भन्छ नि, अवधि पुगेपछि न निर्वाचन हुनु पर्यो। लोकतन्त्रको एउटा विशेषता के हो भने आवधिक निर्वाचन। लोकतन्त्रलाई के भनिन्छ भने लोकतन्त्रको त्यो धड्कन हो। चुनाव चाहिँ के हो भने लोकतन्त्रको धड्कन हो। लोकतन्त्र त्यो धड्कन चाहिँ रोकियो भने पनि लोकतन्त्र मर्छ, तर त्यो धड्कन चाहिँ एकदमै छिटो फास्ट चल्न थाल्यो भने पनि मान्छे चाहिँ कोल्याप्स हुन्छ। त अब चाहिँ के हो भने 5 वर्षको अवधिका लागि म्यान्डेट दिएको छ पिपुलले। तपाईँले वर्षैपछि चुनाव मात्रै गराइरहनुभयो भने त्यसले के हुन्छ भने त्यसले गम्भीर अस्थिरता जन्माउँछ।
मैले यहाँ सोधेको भावनाको कुरा भएन, तपाईँले अस्थिरता कानुनले अहिले सर्वोच्च अदालतमा जे कुराले अड्किरहेछ, जे कुराले जेलिरहनु भएको छ, मुलुक जे कुराले अन्यल भइरहेछ त्यो चाहिँ किन?
होइन, भावना होइन, भावनाको होइन, जस्तो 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 होइन होइन, त्यसमा चुनाव पनि चुनावमा जाने कुरा पनि के हो भने त्यसको जस्तो भन्नुहोस् न, जनताले भन्यो 5 वर्षको लागि हामी तिमीले भोट हाल्यौँ, अब बिचबिचमा हामीलाई चाहिँ काम गर्न देऊ, बिचबिचमा आएर हामीले डिस्टर्ब नगर। आखिर मुलुकलाई एउटा स्टेबिलिटी पनि चाहियो नि। तपाईँले एउटा चाहिँ निर्वाचित सरकारले एउटा काम गर्नु पर्यो, डेलिभर गर्नु पर्यो, र निर्वाचन भनेको त के हो भने एउटा पिरियोडिक मात्रै हुनु पर्यो र त्यसको एउटा प्रक्रिया छ। जस्तो अहिले चाहिँ के हो भने एउटा संविधान भएको संविधानलाई ध्वस्त गरेर म चुनावमा जान्छु भन्न त्यो पाइँदैन, किनभने एउटा संविधानमा आधारित जुन सरकार हुन्छ, संविधान बमोजिम चलेको जुन सरकार हुन्छ, एउटा किनभने हामी कहाँ लिखित संविधान छ, त्यो लिखित संविधानमा सरकारको पावर डिफाइन छ, प्रधानमन्त्रीको पावर डिफाइन छ, पार्लियामेन्टको पावर डिफाइन छ, त्यसको अवधि डिफाइन छ। अब त्यो चाहिँ के छ भने त्यसमा नभएको अधिकारको चाहिँ तपाईँले दावी गरेर यदि फेरि निर्वाचनको नाममा फेरि निर्वाचन पनि हुनेवाला छैन। यो कोही भ्रम छ भने कि एकदम निर्वाचन गराउँछु, त्यो निर्वाचन उहाँले गराउन, हेर्नुहोस्, जुन व्यक्तिले आफ्नो पार्टीको अर्को कुनै सदस्यलाई पावर सेयर गर्न तयार भएन, र चाहिँ के छ भने पार्लियामेन्ट डिजल्भ गर्यो, त्यसले 4 महिनापछि चुनाव गराएर फेर फ्री इलेक्सन गराएर अनि फेरि सत्ता चाहिँ अरूलाई हस्तान्तरण
चुनाव, म चुनाव गराउँछ गराउँदैन विषयमा आउँछु, तर मैले त्योभन्दा अगाडि एउटा कुरा जान्न।
गर्छ भन्ने कुरा कोही ट्रस्ट नगरौँ। त्यसमा एउटा कुरा के हुन्छ भने यो फ्रुट्स फ्रम पोइजनस ट्री भन्छ क्या, यो विषालु रुखबाट अमृतको फल चाहिँ फल्दैन। त्यस कारण के छ भने जब यो प्रतिनिधि सभाको जुन विघटन छ त्यो नै असंवैधानिक छ, त्यो नै कु गरिएको छ, त्यो नै संविधानको हत्या गरिएको छ, त्यो नै जालसाजीपूर्ण तरिकाले गरिएको छ भने त्यो एउटा विषालु रुखबाट चाहिँ के छ भने त्यो अमृतको फल निस्किन्छ, पोइजनस ट्रीबाट चाहिँ के छ भने त्यो अमृतको फल निस्किन्छ। त्यस कारण त्यो होइन, यसको चाहिँ रुट नै चाहिँ के छ भने अनकन्स्टिट्युसनल भयो, यो रुट नै चाहिँ जालसाजीपूर्ण भयो।
अब म तपाईँले भने ठाउँ आइपुगेँ, म अलिकति गर। यो तपाईँहरू जतिको स्पष्ट वक्ताहरू चाहिँ हुनुहुन्छ, आम पब्लिकले हेरिरहनु भएको छ। यसको टुङ्गो लाउने प्रक्रियामा सर्वोच्च अदालतभित्र किन चाहिँ लफडा भइरहेछ?
अब यो समस्या के छ, अब यो के छ भने यो मेरो चाहिँ मैले के बुझेको छु भने हामीहरूले 51 सालमा संसद पुनर्बहाली गरेर नेपालको राजनीतिलाई यो अवस्थामा पुर्यायौँ।
कसले हेर्ने, कसले नहेर्ने, कसले गर्ने, कसले नगर्ने, के हो यो? अलिक स्पष्ट छ बुझ्ने गरी है।
51 सालमा मनमोहनको सरकारको संसद, मेरो एकछिनलाई म भन्दैछु, त्यो पुनर्बहाली नगरेको भए नेपालको राजनीति यो अवस्थामा जाँदैनथ्यो।
होइन, मैले तपाईँले
र राजनीतिमा तपाईँले एउटा के राख्नुहोस् भने कोर्ट कचहरीमा छिराउनु हुँदैन, यो राजनीतिक कुरा हुन्। र तपाईँ भन्नुहोस् न, तपाईँ निर्वाचन उहाँले डराइराख्नु भएको छ, पानी छ नि, त्यो पोखरीमा जमेको पानीभन्दा खोलामा हिँडेको पानी 1-2 किलोमिटर हिँड्न दिएपछि त्यो पानी सफा हुन्छ। तपाईँ लोकतन्त्रको कुरा गर्ने अनि लोकमा जान चाहिँ बन्द गर्ने, जनताले छान्न एकछिनलाई उहाँको भनाइ के आयो भने 5 वर्ष हाम्रो ठेक्का हो, के यो चुङ्गीगर ठेक्का हो? प्रधानमन्त्री जस्तो बेलायतमा भनौँ, यो युरोपियन युनियनबाट अलग हुने नहुने विषयमा पनि जनताको कुरो मिलेन।
मैले तपाईँलाई त्यहाँ फेरि जोड्छु, मेरो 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 कन्सर्नको विषय अहिले सर्वोच्च अदालतभित्र कतिजना न्यायाधीशले गर्ने, पूर्णले गर्ने कि अपूर्णले गर्ने कि पुनर्बहाली गर्ने कि जे खाले चाहिँ लफडाले चाहिँ यो लिङ्गेरिङ गरेको छ। तपाईँले भनेको चुनावमा जान पनि त निर्णय चाँडो चाँडो हुनुपर्थ्यो।
होइन, मेरो भनाइ के मात्रै हो भने उहाँले यो संविधानको उहाँले यो संविधानको बडा बचाउ गरिराख्नु भएको छ।
अहिले मैले त्यहाँनिर हो, किनभने धेरै जनताले नबुझेको कुरा त्यो छ।
यो संविधानले सिर्जना गरेको संस्थालाई विश्वास गरिराख्नु भएको छैन। यो बढी कसले भनिराखेको छ भने निवेदकले भनिरहेको छ। निवेदकले 5 जना संवैधानिक इजलास भनेर संविधानले उहाँहरूले बनाएको संविधान, फेरि उहाँले संरक्षण गर्न खोजेको संविधान है, उहाँले संरक्षण गर्न खोजेको संविधानमा यो जनताका मुद्दा हेर्ने चाहिँ अरू सामान्य सर्वोच्च अदालत, संविधानको व्याख्या गर्नु पर्यो भने चाहिँ त्यसलाई एकरूपता कायम गर्नको लागि संवैधानिक अदालत भन्नुभयो।
पाँचजनाले
हामीले त्यतिखेर पनि भनेको थियौँ यो संवैधानिक अदालत जरुरी होइन, तर समस्या के रहेछ भने संवैधानिक अदालत गठन गर्न कसले खोज्यो भने जसले एउटा त्यो कुर्सीमा म बस्छु भनेर खोज्यो, तर पछि संवैधानिक अदालत मात्रै आयो, बाँकी न्यायाधीश चाहिँ अर्कै आयो, त्यसको अलग्गै उद्देश्य थियो। त्यसैले म के भन्छु, यो सिस्टमले काम नगरेको कुरा हो। हेर्नुहोस्, यो भन्नुहोस् न, म तपाईँले हामी अहिले बोलिरहेका छौँ नि, यो क्यामेराले खिच्छ, साउन्ड पनि रेकर्ड गर्छ, अनि यसले चाहिँ हावामा पठाइदिएपछि घर घरमा तपाईँको टेलिभिजनमा पुग्यो भने हाम्रो काम आयो। यो क्यामेराले फोटो पनि खिच्दैन, यो क्यामेराले साउन्ड पनि रेकर्ड गर्दैन, घर घरको चाहिँ टेलिभिजनमा पुर्याउँदा पनि सेटमा पुर्याउँदैन भने यसो के काम? मेरो भनाइ के मात्रै छ भने, र उहाँलाई म एउटा के प्रश्न गर्छु भने यो संविधान व्यवस्था नेता भनेका साधन हुन्, साध्य होइन।
भनेपछि म यहाँ आएँ,
यो संविधान भनेको कुरान होइन। 5वटा फेरिसके नेपाली जनताले संविधान, आवश्यक पर्छ यो देशका लागि सुहाउँदैन फेरि अर्को फेर्छ, तर संविधानका लागि देश सती जान सक्दैन। अहिले उहाँहरूले संविधानका लागि देश सती पुर्याउनु खोज्दै हुनुहुन्छ। मेरो भनाइ त्यति मात्रै हो।
ल म तपाईँ कहाँ आएँ, ल म उहाँको उत्तर सँगै मिलाएर दिनुहोस्, तर त्योभन्दा अगाडि मेरो के हो भने तपाईँहरूले मागेको पूर्ण इजलास के हो उहाँले भनिरहनु भएको छ,
होइन अब हजुर। ए होइन, त्यो के हो भने यो हाम्रो जुन संविधान छ त्यो संविधानले एउटा संवैधानिक इजलासको पनि परिकल्पना गर्यो, संवैधानिक अदालत चाहिँ स्थापना गरेन। वास्तवमा हामीले त्यो बेलाको चाहिँ हाम्रो डिबेट के थियो भने, डिस्कोर्स के थियो भने एउटा छुट्टै संवैधानिक अदालत हुनुपर्छ, तर अब एउटा चाहिँ संवैधानिक अदालत बनाइएन र वास्तवमा त्यसको एकदमै डाइल्युटेड भर्सन, त्यसको एकदमै त्यो के भन्ने त्यसलाई एउटा चाहिँ पकेट बुक संस्करण जस्तो संवैधानिक इजलास मात्रै बनाइयो राखियो।
एउटा अङ्गका रूपमा राखियो।
अब एउटा कुरा के छ भने संवैधानिक अदालत को चाहिँ क्षेत्राधिकार जुन छ त्यो अत्यन्त सीमित क्षेत्राधिकार छ। जस्तो धारा 137 ले संवैधानिक इजलासको परिकल्पना गर्यो र जसले तीनवटा कुरा गर्यो। एउटा त के छ भने अल्ट्रा भाइरसको अर्थात् संविधानसँग कुनै विधायिकाले बनाएको, प्रदेश सरकार विधायिकाले या केन्द्रीय विधायिकाले बनाएको कुनै कानुन बाजिएको या इन्टर गभर्मेन्टल डिस्प्युट्सहरू अर्थात् प्रान्त र केन्द्र बिचको विवाद या प्रदेश प्रदेशको विवाद, यस्तो विवादहरूको निपटारा गर्ने अर्को क्षेत्राधिकार दियो। अर्को के दियो भने एकदमै गम्भीर संवैधानिक व्याख्याको प्रश्नमा त्यो चाहिँ रेफर हुन सक्छ भन्यो। तर अब हाम्रो भनाइ के छ भने यहाँ संविधानको व्याख्याको मात्रै यो प्रश्न छैन। यहाँ के छ भने जस्तो संविधानको धारा 133(2) बमोजिम त्यो 133(2)(3) को चाहिँ जुन क्षेत्राधिकार छ त्यो व्यापक क्षेत्राधिकार छ, जबकि चाहिँ के छ भने संवैधानिक इजलासको जुन क्षेत्राधिकार छ एकदमै लिमिटेड क्षेत्राधिकार हो। संवैधानिक अदालतको कुरा गर्दाखेरि वास्तवमा Supreme Court itself is a constitutional court. अमेरिकामा कन्स्टिट्युसनल कोर्ट भन्ने छैन, त Supreme Court is a constitutional court. इन्डियामा चाहिँ के छ भने कुनै संवैधानिक अदालत भन्ने छैन हो, होइन।
मलाई यसको धेरै व्याख्या चाहिएन। मलाई चाहिँ
अब म के भन्छु भने त्यसकारण अब एउटा चाहिँ र संविधानको धारा 128(2) के हो भने कि संविधानको अन्तिम व्याख्याता चाहिँ सर्वोच्च अदालत हो भन्यो, संवैधानिक इजलास भनेको छैन। संवैधानिक इजलास नभनेर के भन्यो, सर्वोच्च अदालत हो। र 133(2) के भन्यो भने सार्वजनिक सरोकारको विवादमा निहित भएका संवैधानिक र कानुनी प्रश्नको चाहिँ निपटारा गर्ने, विवादको टुङ्गो लगाउने असाधारण अधिकार चाहिँ सर्वोच्च अदालतलाई हुनेछ, जबकि त्यो असाधारण अधिकार क्षेत्र चाहिँ के छ भने उसलाई दिएको छैन, संवैधानिक इजलासलाई दिएको छैन। र अन्य उपयुक्त आज्ञा आदेश पनि जारी गर्न सक्छ 133(2) विभिन्न किसिमको चाहिँ त्यहाँ चाहिँ रिट्सहरूको व्यवस्था परिकल्पना गरिएको छ। र अर्को कुरा के छ, म
भनेपछि पूर्ण इजलासभन्दा बाहेकबाट गर्दा निर्णय हुन सक्दैन भन्ने
होइन निर्णय गर्यो भने त्यसले चाहिँ एउटा वैधता प्राप्त गर्दैन र त्यो संविधान त हुँदैन, संविधान सम्मत हुँदैन।
हिजो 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 तपाईँले भनेको पूर्ण इजलास जस्तै हिजो चाहिँ के अरे विश्वनाथ उपाध्यायले 11 जनाले गरेको पनि त पूर्ण के अरे कार्यान्वयन भएको थियो नि त।
किन होइन यस्तो छ, 11 होइन यस्तो छ, जुलुस निस्किनु एउटा कुरा।
जुलुस लागेकै हो नि त, माधव नेपालले जुलुस लागेको।
तर एउटा कुरा के हो भने जस्तो त्यसमा त मेरो जस्तो हिजो मेरो बहसको बुँदा के थियो भने एउटा कोभिडको चाहिँ बारेमा निर्णय गर्नको लागि म्याद र हदम्यादको कुराको बारेमा निर्णय गर्नलाई, तारिकको बारेमा निर्णय गर्नलाई 19 जनाको इजलास बस्यो। अब त्योभन्दा त यो त फार रिचिङ, एकदमै दूरगामी महत्त्वको यो मुद्दा छ। यो संविधान कुन कोर्स लिने भन्ने कुराको चाहिँ निपटारा गर्नुपर्ने मुद्दा छ। त्यसमा चाहिँ के छ भने सर्वोच्च अदालतका जो प्राविधिक रूपमा जो बेन्चमा बस्न मिल्दैन तिनीहरू बाहेक सबैको एउटा इजलास गठन गरौँ। त्यसले चाहिँ के छ भने हेर्नुहोस्, कहिलेकाहीँ कानुनमा के हुन्छ भने एउटा लिगालिटी हुन्छ नि, त्यसको चाहिँ के छ भने प्रोसिडर मात्रै पुर्याएर हुँदैन।
तपाईँलाई सर्वोच्च माथि पनि विश्वास अलिक कम हो त्यसमा। तपाईँले सबै मान्छे हुनुपर्छ,
होइन सर, होइन सर्वोच्च होइन, यस्तो छ, सर्वोच्चमाथि विश्वास नभएको भए त हामी सर्वोच्चमा जाँदै जाँदैन थियौँ। कुरा के हो भने त्यो चाहिँ कुन कुन लार्जर इजलासले धेरैजनाको न्यायाधीशले हेर्ने कि एउटा सीमित सङ्ख्याको न्यायाधीश र सीमित क्षेत्राधिकार भएको चाहिँ इजलासले हेर्ने।
तपाईँले परिकल्पना गरेको, तपाईँले व्याख्या गर्ने भनेको त के अरे संवैधानिक अदालतले गर्ने, 5 जनाले गर्ने भन्ने छ नि त।
किनभने होइन यस्तो छ, यसमा होइन यसमा यस्तो छ कि संवैधानिक इजलासको जुन परिकल्पना हो त्यसको मैले पहिला पनि भने कि यो लिमिटेड छ। यो चाहिँ के जसो भन्नुहोस् न, यसमा सेटल गर्नुपर्ने कुरा खालि जस्तो त्यसमा प्रधान न्यायाधीशले जुन चाहिँ रेफर गर्नुभयो त्यसमा उहाँले संविधानको दुईवटा धारा उल्लेख गर्नुभयो। हामीले हिजो बहसमै त्यो कुरा उठायौँ। कुन कुन धारा उल्लेख गरियो भन्दाखेरि संविधानको धारा 76 र संविधानको धारा 85 को व्याख्याको कुरो छ भन्नुभयो। त्यो गम्भीर व्याख्या पनि भनिएको छैन उहाँको जुन आदेश छ, किनभने 137(3) के भन्छ भने गम्भीर व्याख्याको कुरा हुनु पऱ्यो, गम्भीर व्याख्या पनि भनिएन। संविधानका सबै व्याख्याहरू चाहिँ के छ भने संवैधानिक इजलासको विषय पनि हुँदैन। र अर्को कुरा के छ भने संविधानको दुईटा धाराको मात्रै उल्लेख गर्नुभयो। यो अहिले जबकि यो अदालतले व्याख्या गर्नुपर्ने धेरै धाराहरू छन्, प्रस्तावनादेखि नै 74 संविधानको धारा 74, 2, 76 का धाराहरू, 76 को पनि 76, 1, 2, 3, 5, 6, 7, 10, 85, 74 भन्दाखेरि के छ भने हो
भनेपछि पब्लिकले सरल तरिकाले यो संसद विघटन र पुनर्स्थापनाको चाहिँ बारेमा चाहिँ बुझ्न सक्ने अवस्थाको संविधान निर्माण रहेनछ, यसरी बुझ्ने होइन त।
होइन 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 बुझ्न सक्छ, बुझ्न नसक्ने कुरा केही पनि छैन।
ल म अब त उहाँले तपाईँलाई उहाँ सती जानुभयो संविधान सँगसँगै,
त्यसकारण म के भन्छु भने यो एउटा कुरा के छ भने, एउटा के छ भने खालि कहिलेकाहीँ के छ भने खालि कानुनी खानापूर्ति भन्दा पनि लार्जर बेन्च हो। जस्तो भन्नुहोस् न, 11 जनाको इजलासको फैसलालाई 5 जनाकोले उल्टाउन सक्छ, ओभररुल गर्न सक्छ। यो प्रश्न त हिजो बेन्चले पनि सोध्यो नि। किनभने के हुन्छ भने त्यो त्यसको कुनै पुग्दैन, क्यापेसिटी नै पुग्दैन नि। किनभने लार्जर बेन्चको त्योभन्दा त्यस्तो फैसला उल्टाउनलाई त्योभन्दा लार्जर बेन्चमा जानु पर्यो।
यो कति उपयुक्त अनुपयुक्त म बालकृष्ण दाईसँग जान्छु।
जस्तो भन्नुहोस् न, भारतमै पनि के छ भने, भारतमै के भयो भने गोलकनाथको फैसला आयो, त्यसपछि चाहिँ के छ भने 13 जनाको न्यायाधीशको बेन्च कन्स्टिट्युट गरियो केशवानन्द भारतीमा, त्यो चाहिँ लार्जेस्ट बेन्च थियो।
म बालकृष्ण दाईले तपाईँलाई आरोप लगाइरहनु भएको छ।
त्यस कारण के छ भने एउटा लार्जेस्ट बेन्चले मात्रै त्योभन्दा थोरै इजलासको फैसलाले उल्टाउन सक्छ।
म यसमा बालकृष्णजीलाई जोड्छु। म पहिला तपाईँलाई सोधेँ, तपाईँ संविधानसँग सँगै सती जान लागिरहनु भएको छ, यो संविधान संशोधन
हजुर, होइन, यस्तो छ। म एउटा कुरा के भन्छु भने संविधान भनेको एउटा खेलको नियम हो, एउटा खेलको नियम चाहियो नि। तपाईँले चाहिँ के छ भने खेलको नियमै छैन, लिगल अर्डर क्रिएट गर्नु पर्यो, सोसाइटीमा एउटा चाहिँ संवैधानिक कन्स्टिट्युसनल अर्डर क्रिएट गर्नु पर्यो। अब एउटा कुरा के छ भने जति संविधान पटक पटक फेर्ने कुरा, म जस्तो मेरो पनि यो संविधानमा धेरै रिजर्भेसन होला, तर एउटा जसरी के छ भने चर्चिलले भन्थे democracy is a worst form of government but there is no alternative. म के भन्छु भने यो संविधानमा धेरै खराबी होलान्, तर यो संविधानलाई सफल बनाउनुको विकल्प छैन। किनभने यो संविधान असफल भयो भने यो मुलुक असफल हुन्छ र अर्को संविधान बन्दैन। यो संविधान तपाईँले च्यातेर फ्याल्नुहुन्छ, अर्को संविधान बन्दैन। कुन प्रक्रियाद्वारा बन्छ? दुई दुईचोटि संविधान सभाको निर्वाचन भयो, खर्बौँ रुपियाँ खर्च भयो, 8 वर्ष लाग्यो, 9 वर्ष लाग्यो, 10औँ वर्ष लाग्यो र अब 3 वर्षमै तपाईँले संविधान च्यातेर फ्याल्दै हुनुहुन्छ।
उहाँले दुईटा गम्भीर प्रश्नहरू रेज गर्नुभयो।
भन्दाखेरि हेर्नुहोस्, एउटा कुरा के छ भने यो एउटा अस्थिरताको मनोविज्ञान हो। हेर्नुहोस्, एउटा के छ भने जापानमा हेर्नुहोस्, सेकेन्ड वर्ल्ड वार पछिको त्यो संविधान वर्क गरिरहेको छ।
तपाईँ चुनावबाट डरा त होइन,
भारतमा होइन, चुनावबाट डराउने होइन, म त आफै चुनावबाट डराउने कुरा छैन, तर एउटा कुरा के छ भने चुनाव पनि एउटा चाहिँ जस्तो श्रीलङ्काको कोर्टले भन्यो, त्यहाँ पनि हाउस डिजल्भ गरिएको थियो, त्यहाँ पनि एउटा नेरेसन के गरियो, होइन यो त चुनावमा जाने कुरा किन रोक्ने? कोर्टले भने चुनाव पनि त एउटा कानुनी प्रक्रिया पुरा गरेर हुनु पऱ्यो नि, त्यसको अवधि पुरा भएपछि पनि हुनु पऱ्यो नि।
अहिले चाहिँ के
अब चाहिँ असंवैधानिक कदम गरेर यो संविधानको परिकल्पना ध्वस्त गर्ने, कु गर्ने, संविधानको हत्या गर्ने, जालसाजी गर्ने, दिउँसै रात पार्ने र चाहिँ के छ भने अपहरण गर्ने, नागरिक अधिकारहरू अपहरण गर्ने, अनि म चाहिँ चुनाव गराउँछु। एउटा कुरा त के छ भने चुनाव पनि हुँदैन, तर यो संविधानलाई चाहिँ उहाँहरूले सिद्धाउँदै हुनुहुन्छ। र वास्तवमा के छ भने अब यो मुलुक चाहिँ के छ भने एउटा असफलताको हो।
भनेपछि दुईटा पाटा मिल्यो नि त। बालाजीको कुरा सुन्दा पनि के देखिन्छ भने त्यो संविधानमा धेरै
अब तपाईँ बुझ्नुहोस् न, बालकृष्णजीले किन ओलीजीको कदमलाई समर्थन गर्नुभयो? उहाँ चाहिँ यो फन्डामेन्टली उहाँ यो चाहिँ संविधानै नचाहने, ओलीजी चाहिँ बडो संविधानवादको पनि कुरा गर्ने। अब दुइटैको कुरा मिलेपछि त कुरो त स्पष्ट भएन र। यो त सम्पूर्ण चाहिँ के छ भने एउटा सामान्य साक्षरता भएको व्यक्तिले पनि त बुझ्न सक्ने भयो नि त। आज किन ओलीजीको कदमबाट किन राजावादीहरू उहाँ चाहिँ अति प्रसन्न हुनुहुन्छ, किन गदगद हुनुहुन्छ, किन चाहिँ के छ त्यसलाई समर्थन गर्दै हुनुहुन्छ भनेपछि अब कुरो स्पष्ट भयो नि त।
भनेपछि के पार्टीको लाइन पनि हो,
होइन, यो कस्तो छ भने म व्यवसाय अन्तर्गत त्यो मुद्दामा बहस गर्दैछु र वकिलको मुद्दामा धर्म के हुन्छ भने अदालतलाई सहयोग गर्ने, फैसला हामीले गर्ने नि उहाँले पनि गर्ने होइन।
बुझे धर्म
तर उहाँहरू यो 5 जनाको इजलासमा त्यो अनुहार हेर्ने बित्तिकै उहाँको दिमागले एउटा पिक्चर दिन्छ। त्यो पिक्चरमा उहाँले के देख्नुभयो भने यो परिणाम मेरो पक्षमा आउँदैन भनेर यो बखडा गर्दै हुनुहुन्छ। यसलाई अब नेपालीमा भन्ने हो भने हारुवा गोरुको छेरुवा दाउ भन्छ नि, यो छेरुवा दाउतिर लाग्नुभयो उहाँले। अनि अरू 9 जना, अरू 10 जना मान्छे, 11 जना मान्छे थप्न पाइयो भने उहाँको पिक्चर दिन्छ, यो यसो, यो यसो, यो यसो, यसो हुँदा चाहिँ यसो हुन्छ। त्यो होइन वकिलले भएको कुरो यथार्थ भनिदिने, त्यति हो हाम्रो भनाइ। गर्ने जिम्मा उहाँको। म हुँदा के गर्थेँ त्यो अलग कुरा। फेरि
राजनीति हुन्छ अदालतमा पनि।
राजनीति त गर्नुभएको छ, राजनीति मान्छे राख्नुभएको छ।
उहाँहरूले के गर्नु भएको छैन, हुन्छ कि हुँदैन तपाईँ?
राजनीति त राजनीति मान्छेले नियुक्ति गरेपछि राजनीति हुँदैन। संसदमा लगेर शपथ खुवाएपछि त्यो मान्छेलाई टेस्ट गरेपछि यो मान्छे चाहिँ मेरो अनुकूल छ, यो मान्छे प्रतिकूल छ भने चाहिँ एकजनालाई फेल गरे होइन प्रधान न्यायाधीश। अगाडा त बनाउनु भयो राजनीति, राजनीति ब्याकग्राउन्डका मान्छे लानुभयो, त्यतिखेर प्रश्न उठाउनु भयो।
त्यसो त उहाँले भनेको कुरो सही हो त, 5 जना राख्दा चाहिँ पिक्चर आफ्नो नआएपछि नमान्न त पाइयो।
हो त्यही त अघि मैले भने नि, त्यो सिस्टम उहाँले नमानेको हो नि संविधान। संविधान त उहाँले संविधान इजलास बनाउनु भयो। किन बनाउनु भयो? के ज्यान मुद्दा हेर्छ त संविधान इजलासले? जाहिरका मुद्दा हेर्छ र? हेर्दैन, त्यो त संविधानको व्याख्याका मुद्दा हेर्छ। उहाँले हिजो सिङ्गल बेन्चमा दर्ता गर्दाखेरि ल संविधान इजलासमा जाँदाखेरि दग्न परेर आउनुभयो। अब संविधान इजलासमा गयो, कन्टिन्यू सुनवाई हुने भयो भन्नुभयो। फेरि उहाँको दिमागले एउटा पिक्चर निकालो। त्यो म चाहिँ के भन्छु भने म चाहिँ भन्नु यो एक खालका मान्छेले जम्मैभन्दा नि संविधानलाई कुरान देख्छन्। म कुरान देख्दिनँ, म नेपाललाई देख्छु। नेपाल चाहिँ कुरान हो, यहाँका समस्या चाहिँ कुरान हो, गरिबी चाहिँ कुरान हो, भ्रष्टाचार चाहिँ त्यसलाई निर्मूल गर्नुपर्ने हो। यो संविधानले गर्छ। त्यति मात्रै मलाई देखाइदिनुहोस्। उहाँ यसमा किन सती जाँदै हुनुहुन्छ? मान्छेले गल्ती गरे रहेछ भने संविधान
त्रिपाठी चाहिँ दुईवटा कुरा उहाँले गम्भीरतापूर्वक
होइन, यस्तो छ,
एकछिनलाई भन्नु न, 2/3को सरकार थियो, यो संविधानका नराम्रा कुरा संशोधन भयो त।
दुईवटा कुरा उहाँले भनेका दुईवटा चाहिँ मेजर कुराहरू। एउटा तपाईँ संवैधानिक अदालतमाथि पनि विश्वास गर्न नसक्ने अवस्था कसरी सिर्जना भइरहेछ?
होइन, यस्तो छ, हामीले होइन अलिकति खालि फ्याक्ट्स मात्रै म सजाउँछु।
अर्को चाहिँ सतीका कुरा, उहाँ पटक पटक तपाईँलाई
वास्तवमा जब पहिलो सिङ्गल इजलासमा यो मुद्दाको सुनवाई भयो, होइन सुनवाई भयो, त्यो बेला सुरुमै मैले एउटा प्रश्न के राखेको थिएँ भने यो मुद्दाको सुनवाई चाहिँ बृहत फुल बेन्चद्वारा होस्, किनभने योभन्दा अगाडिका जुन फैसलाहरू विघटन सम्बन्धी भएका छन् त्यो लार्जर फुल बेन्चले सुनवाई गरेको छ, 11 जनाको बेन्चले गरेको छ, 9 जनाकोले गरेको छ।
व्याख्या नगरिकन हामीसँग टाइम
त्यस निम्ति के छ भने अब त्योभन्दा थोरैको बेन्चले यो चाहिँ गाह्रो छ, यो सम्भव छैन। त्यस कारण के छ भने एउटा फैसला गरेर मात्र हुँदैन, फैसला मात्रै गरेर हुँदैन, न्याय पनि परेको हुनु पर्यो र पिपुलले त्यो न्यायलाई चाहिँ ट्रस्ट पनि गर्नु पर्यो, त्यो प्रक्रिया पनि पारदर्शी हुनु पर्यो। र वास्तवमा एउटा कुरा म यो मैले भन्नै पर्छ कि यो इजलासको जुन गठनको प्रक्रिया छ, यद्यपि चाहिँ प्रधान न्यायाधीशलाई को न्यायाधीश राख्ने भन्ने कुरामा प्रधान न्यायाधीशको अधिकारको कुरा हो, तर एउटा कुरा के छ भने जस्तो भारतमा पनि हामीले हेऱ्यौँ, 4 जना सिनियर मोस्ट जजेसहरू प्रेस कन्फरेन्स गरे चिफ जस्टिसको एगेन्स्टमा र के भन्यो भने यो चाहिँ प्रधान न्यायाधीशले जसरी इजलास गठन गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, त्यो चाहिँ न्यायसम्मत छैन, त्यो विवेकसम्मत छैन, एउटा प्रश्न उठाए।
उपयुक्त छ।
र एउटा कुरा के छ भने जस्तो इजलास गठनको कुरामा एउटा त्यहाँ न त त्यहाँ वरिष्ठताको मापदण्ड पुरा गरिएको छ, न त विज्ञताको मापदण्ड गरिएको छ। यो चाहिँ होइन, अहिले जुन संवैधानिक इजलासमा जसरी बेन्च गठन भएको छ त्यहाँ वरिष्ठता र विज्ञता दुईटा चिज चाहिँ मापदण्ड हुन्छ, किनभने 14 जनाको रोस्टर छ, तर के छ भने त्यसलाई गरिएको छैन।
हामी कहाँ गठनको
र प्रधान न्यायाधीशको अधिकारको कुरा हो, तर एउटा कुरा चाहिँ लोकतन्त्रमा, संवैधानिक लोकतन्त्रमा जहाँ विधिको शासन हुन्छ, यदि कुनै निकायलाई कुनै पदाधिकारीलाई एउटा कुनै पावर दिएको छ भने त्यसको प्रयोग चाहिँ एउटा विवेकसम्मत तरिकाले, औचित्यपूर्ण तरिकाले, तर्कसङ्गत तरिकाले, पारदर्शी ढङ्गले हुन्छ भन्ने एउटा लेजिटिमेट एक्सपेक्टेसन हुन्छ।
उहाँले भनेको कुरा ठिकै त हो नि। सर्वोच्च अदालतभित्र अथवा अदालतहरूभित्र नियुक्तिका प्रक्रियादेखि राजनीतिकरण भएको छ, त्यसमा पनि तपाईँले स्वीकार गर्नुभएको छ। अर्को कुरा उहाँहरूले विश्वास गर्न सक्नु भएन, गठन गरेका मान्छेहरूको अनुहार हेरेर, पोस्चर हेरेर गठन विश्वास गर्न सक्नु भएन, त्यसबाट चाहिँ लार्जको कुरा गरिरहनु भएको छ।
म अलिकति यसमा भन्छु, यो के हो भने हिजो यो चाहिँ संवैधानिक इजलास बनाउने मान्छेहरू यो 51 सालमा पुनर्बहाली गरिदिएकोबाट झस्केका मान्छेले यो संवैधानिक इजलास बनाए। हेर्नुहोस् है यहाँ, ती जो यो संवैधानिक इजलास कल्पना गर्ने 47 सालको संविधानमा संवैधानिक इजलास थिएन। यो संवैधानिक इजलास किन राखियो भन्दाखेरि उहाँहरूको दिमागमा के आयो भने जो पायो वही न्यायाधीश, धेरै न्यायाधीश राख्ने त हामी चुनाव हार्दा के अरे मुद्दा हार्दा रहेछौँ भनेर लिमिटेड 5 जना मान्छे, त्यो पनि क्युमा बसेका प्रधान न्यायाधीश हुने मान्छे, त्यो प्रधान न्यायाधीश हुने क्युमा भएको मान्छे अलिकति राजनीतितिर अलिकति सरकारसँग सफ्ट हुन्छ, किनभने उसले भोलि इन्टरभ्यू पास गर्नुपर्छ, भोलि इन्टरभ्यू पास भएन भनेदेखि त संवैधानिक सुनवाई पास भएन भने न्यायाधीश हुँदैन भनेर आफ्नो कन्ट्रोलका मान्छे राख्न खोज्नुभयो। त्यो अहिले उहाँलाई प्रतिउत्पादक भयो। यो म यति मात्रै म भन्न के चाहन्छु भने नेपालीमा उखान छ नि, साप देखे दुला बाहिर हात, माछो देखे दुलाभित्र हात। हेर्नुहोस् है, यो म के मात्रै भन्दैछु भने प्रक्रिया मानिसकेपछि त्यसको जित्नै पर्छ भन्ने के छ र? छैन नि केही पनि कुरो। एकछिनलाई भन्नु न, हिजो 51 सालमा पुनर्बहाली भयो, के भयो त नेपालमा? चुनाव पनि भयो, के भयो त नेपालमा? उहाँलाई एउटा भ्रम के नहोस् भने चुनाव हुँदा यो देश उल्टिँदैन। पहिले पहिले पञ्चायत हुन्जेलीसम्म पञ्चहरू बढी कमल थापा खालका मान्छे, यो पञ्चायत गयो भने त देशै रहँदैन भन्थे। देखियो, हिजो राजा ज्ञानेन्द्र शासनकालमा तिनै कमल थापा के भन्नु ल यो चाहिँ 47 सालको संविधान यो व्यवस्था गयो भने त देशै रहँदैन भन्थे। छ त देश उहाँको पनि छ, हामी वकालत गरिरहनु देश रहन्छ। उहाँलाई भ्रम के नहोस् भने
म अलिकति पोलिटिकल कुरा आएँ म। यो चाहिँ केही संविधान चाहिँ यो संविधानलाई असफल बनाउने र चाहिँ 47 सालको संविधान फर्काउने अभियानको एउटा कडी हुनसक्छ।
होइन, एउटा मलाई के भन्नु भने मैले एउटा मलाई म के जान्छु भने जुन धाराबाट पानी आउँछ त्यही धारो राम्रो भन्छु म।
उहाँले अघि नै भन्नुभएको थियो नि प्रधानमन्त्री र दरबारवालाहरू
यो उहाँले यो संविधानबाट राम्रो परिणाम देखाइदिनुहोस् न मलाई। कति के के गर्नुभयो, विकास कति गर्नुभयो, बेरोजगारी कति समस्या समाधान गर्नुभयो, सुशासन कति दिनुभयो, रोजगारी कति दिनुभयो, करप्सन कति दिनुभयो। र उहाँहरूलाई एउटा भ्रम के नहोस् भने 5 वर्ष मैले यो चुङ्गी कर ठेक्का लिएको, 3 वर्ष चाहिँ जनताबाट मैले कर असुल गराएँ, 2 वर्ष चाहिँ त्यो कर असुल गर्न बाँकी छ।
त्यो अहिले पनि तपाईँले भन्नु, यो अहिले संसद विघटनको मुद्दाको पक्ष या विपक्षमा हुँदा तपाईँ प्रधानमन्त्रीको निकट भएर बहस गर्ने तपाईँको जुन उत्साह छ त्यो धर्म, मैले त्यो तपाईँको धर्म, त्यो तपाईँको चाहिँ व्यावसायिक धर्म मात्रै छ अथवा चाहिँ यहाँ कहीँ न कहीँ राजनीति पनि छ?
होइन, म त्यो भनिरहेको छैन। मैले के अहिले त्यो चाहिँ मैले के देखिरहेको, म चाहिँ के सोध्छु भने नि, म यो संविधानलाई साधन सम्झिन्छु, उहाँ यसलाई साध्य सम्झिनुहुन्छ, म साध्य देशलाई सम्झिन्छु, उहाँ चाहिँ देशभन्दा ठुलो संविधान भन्नुहुन्छ।
हो त्रिपाठी?
होइन, देशको लागि, लोकतन्त्रको लागि, स्थायित्वको लागि, नेसनको प्रोग्रेसको लागि एउटा संविधान त चाहियो। एउटा संवैधानिक प्रणालीमा, विधिको शासनको प्रणालीमा हामीले टेक्नै पर्छ। अदरवाइज चाहिँ के छ भने जहाँ अराजकतामा जान्छ।
होइन, 47 सालको संविधान खारेज गरेर ल्याउँदा कहाँ थियो यो विधिको शासन?
र होइन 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 47 सालको होइन, अब संविधान त्यो त खारिज भइसक्यो, त्यो प्रक्रियाबाट मुलुक अगाडि बढिसक्यो।
त्यो कसरी खारेज भयो?
अब चाहिँ के हो भने ठिक छ, कहिलेकाहीँ के हुन्छ भने तपाईँ पछाडि फर्किन सक्नुहुन्न। जसो भन्नुहोस् न, अहिले पनि कसैले भन्ला होइन राणा शासन धेरै राम्रो थियो, त राणा शासन फर्किन सकिँदैन नि। त्यस कारण के हुन्छ भने जस्तो पञ्चायत, मैले 47 सालको संविधानमा म कुरा, पञ्चायतकालमा पनि त आखिर भ्रष्टाचार त्यो बेला थियो, व्यथिति त्यो बेला थियो। अहिलेको ब्याकवर्ड राजाको सक्रिय नेतृत्व हुँदा पनि त कुनै स्वर्णयुग त थिएन। हामीले पारसलाई देखेकै हो, ज्ञानेन्द्रलाई देखेकै हो। त्यस कारण के छ भने अब राजा आऊ देश बचाऊ आएर अहिले अघिसम्म पहिला के देश बचेको थियो र आखिर त्यही बेला चाहिँ के छ भने ठुल्ठुला राष्ट्रघाती कदमहरू त्यो बेला पनि चालिए, लोकतन्त्रको हत्या भयो, मुलुक गरिबीमा गयो, फेल स्टेट। अहिलेको हाम्रो ब्याकवर्डनेसको कारण के हो? त्यो हिजो राजाको पालामा चाहिँ के छ भने एकदमै स्वर्णयुग भएको भए अहिले चाहिँ के छ भने लोकतन्त्रको लागि आन्दोलन हुने थिएन। त्यस कारण एउटा कुरा के छ भने पुरानो नोस्टाल्जिया भन्दा पनि एउटा हार्ड रियालिटी के हो भने अब चाहिँ के छ भने मुलुक चाहिँ एउटा पोलिटिकल कोर्स लिइसकेको छ। र एउटा कुरा के छ भने यो संविधानमा एउटा के भन्छ भने ills of democracy can be cure by more democracy. लोकतन्त्रका खराबीहरूलाई अझ बढी लोकतन्त्रद्वारा सच्याउन सकिन्छ। लोकतन्त्र भनेको एउटा प्रोसेस हो। जस्तो बालकृष्णजीले भन्नुभयो अहिले भ्रष्टाचार छ, गरिबी निवारण हुन सकेन, बेरोजगारी टाढा हुन सकेन। अफकोर्स त्यो चाहिँ के छ भने त्यो चाहिँ लोकतन्त्रका कारणले त्यो भएको होइन कि लोकतन्त्रले फङ्सन गर्न नपाएको कारणले, लोकतन्त्रमा लाई फङ्सन गर्न दिएको भए हजुर होइन, त्यो त हिजो पनि थियो।
रोकियो कहाँ? रोकियो कसले? यो रोकियो कहाँ?
तर एउटा कुरा म के भन्छु भने एउटा लोकतन्त्रलाई तपाईँले एउटा नेचुरल त्यसको ग्रोथ भयो, त्यो चाहिँ के छ भने प्रक्रिया अगाडि बढ्यो र पिपुलले त हिसाब किताब गर्दै जान्छ नि। आखिर चाहिँ के छ भने एक्सर्साइजले चाहिँ के छ भने बाटो खोल्छ नि। जति एक्सर्साइज गर्नुभयो त्यति चाहिँ के छ भने त्यसमा चाहिँ एउटा मेच्योरिटी आउँछ। एउटा कुरा के छ भने हाम्रो त एउटा न्यू बर्न डेमोक्रेसी हो, मेच्योरिटी हाम्रा इन्स्टिट्युसन्सहरू बलिया छैनन्, मेच्योरिटी छैन। अब अहिले चाहिँ के छ भने जसो पटक पटक तपाईँले चाहिँ के छ भने हाई भोल्टेज यहाँ चाहिँ के छ भने निर्वाचनै मात्रै गराइरहनु भयो। अब चाहिँ के छ भने एउटा कमजोर बिरामीलाई तपाईँले जतिखेर पनि अपरेसनै मात्रै गरिरहनु भयो। आखिर के छ भने हाम्रो इकोनोमीले धान्न सक्छ? यत्रो कोभिडको कन्टेस्ट छ, चुनावको हुनसक्छ कि सक्दैन? आखिर हेर्नुहोस्, म एउटा कुरा के छ भने संसदीय प्रणालीको मूल्य र मान्यता तपाईँ हेर्नुहोस्, हामीले वास्तवमा यो संविधान बनाउँदाखेरि म आफै पनि संवैधानिक समितिमा, संविधान सभाको विभिन्न समितिमा बोलाइएको थिएँ, शासकीय स्वरूपको समितिमा पनि म गएको थिएँ। मैले एउटा त्यहाँ के भनेको थिएँ भने मोर आर लेस त्यो दिशामा त्यो डिबेट त्यसरी अगाडि बढ्यो। मैले एउटा के भनेको थिएँ भने यो पार्लियामेन्ट्री जुन डिसोल्युसनको कुरा छ, हामी अलिकति जर्मन मोडलमा जाउँ। जर्मनी मोडलमा के छ भने त्यहाँ तिनवटा आधार नभइकन विघटन हुन सक्दैन। पहिलो कुरा, यदि विघटनको सिफारिस आयो भने त्यहाँ के हेरिन्छ भने अल्टरनेटिभ गभर्मेन्ट बन्न सक्छ कि सक्दैन। यदि अल्टरनेटिभ गभर्मेन्ट बन्न सक्छ भने त्यहाँ चाहिँ विघटन हुन सक्दैन। र यदि चाहिँ के छ भने the same parliament is able to carry out the business of the government, यसले नै सरकार चलाउने क्षमता राख्दछ भने त्यो विघटन हुँदैन। यदि विघटन गर्नु चाहिँ if it is against the national interest, राष्ट्रहितको खिलाफमा छ भने त्यहाँ विघटन हुँदैन। त्यस कारण के छ भने हामीले यो संविधानमा स्थिरताका तत्त्वहरू राख्नको लागि यो बन्दोबस्त 76को बन्दोबस्त गरियो। बेलायतमा पनि के छ भने जुन पहिला प्रेरोगेटिभ थियो, म एक लाइन बेलायतको धेरै उदाहरण दिन्छ कि बेलायतमा भङ्ग गर्न पाउँछ।
मैले बुझेँ।
वास्तवमा के छ भने बेलायतमा पनि 2011मा त्यहाँको पार्लियामेन्टले एउटा कानुन बनायो, फिक्स टर्म पार्लियामेन्ट एक्ट। त्यसले के गरिदियो भने समयभन्दा आगामी यदि प्रतिनिधि सभा भङ्ग गर्न पर्यो भने त्यो के गर्नुपर्छ भने दुई तिहाई बहुमत, हाउसको दुई तिहाई बहुमतले पास नगरिकन प्रतिनिधि सभा विघटन हुँदैन र अर्ली इलेक्सन हुन सक्दैन। बोरिस जोन्सनले तीनचोटि प्रयास गरे, तिनैचोटि उनले दुई तिहाई बहुमत पाएन र उनले पार्लियामेन्ट डिजल्भ गर्न सकेन। त्यस कारण के छ भने अब चाहिँ विश्वभरि नै पार्लियामेन्ट्री डेमोक्रेसीको जुन ट्रेन्ड हो त्यो चेन्ज भइसकेको छ। अब चाहिँ के छ भने हामीले त्यस कारण चाहिँ के छ भने हामीले संविधान बनाउँदाखेरि स्टेबिलिटी हाम्रो जस्तो कमजोर मुलुकमा, अविकसित राष्ट्रमा चाहिँ के छ भने एउटा
भनेपछि तपाईँले भन्यो भने यो संशोधन आवश्यक देखियो नि त, यो अहिलेको संविधान।
कुन चाहिँ होइन, संशोधन होइन, जस्तो हाम्रो संविधानको धारा जुन 85 छ नि, जसलाई प्रधानमन्त्रीजीले विघटनको लागि प्रयोग गर्नुभएको छ, वास्तवमा चाहिँ त्यो चाहिँ विघटनको धारा होइन, त्यो प्रतिनिधि सभाको कार्यकालको धारा हो। 5 वर्षको कार्यकाललाई संविधानले सुनिश्चित गरेको हो। 5 वर्षभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ पार्लियामेन्ट पिपुलमा जान मिल्दैन।
म अन्तमा एउटा प्रश्न तपाईँलाई सोध्थेँ, अब निकास के हो?
अब म त के देख्छु भने यो पानी जति बग्न दिनुहुन्छ त्यति सफा हुन्छ।
छोटोमा
तपाईँ पानी बाँध रोक्नुभयो, त्यसको निकासको व्यवस्था गर्नु भएन भने त्यो बाँध भत्किन्छ। उहाँहरू यो निकास बन्द गर्न खोज्नुहुँदैछ। लोकतन्त्र भन्ने लोकमा जान डराउने, लोकतन्त्र जति बढी जनतामा जानुहुन्छ फिल्टर हुँदै जान्छ। नेताको फिल्टर हुने, पार्टीको फिल्टर हुने भनेको फिल्टर चाहिँ जनता हो। त्यो फिल्टरमा जान किन डराउने?
रोक्न किन डराइरहनु भएको छ?
होइन, डराएको होइन, तर के छ भने बेमौसमको बाजा बजाइने हुँदैन। एउटा के छ भने यो निकास के हो भने अहिले प्रधानमन्त्रीको जुन असंवैधानिक कदम छ त्यो नसचिकन यो संविधानको कोर्स अगाडि बढ्दैन, मुलुकमा स्थायित्व आउँदैन।
निकास के हो त?
अब त के छ भने एउटा गलत नजिर स्थापित हुन्छ र त्यसपछि के छ भने कुनै पनि पार्लियामेन्टले चाहिँ 5 वर्ष काम गर्न पाउँदैन र मुलुक चाहिँ एउटा पछि अर्को स्थिरता, अर्को पछि अर्को अस्थिरता, अस्थिरताको एउटा चाहिँ के छ भने दौरमा अब नेपाल प्रवेश गर्छ। त्यस निम्ति के छ भने यो संविधानलाई एउटा ट्र्याकमा ल्याउनु जरुरी छ। र होइन, आउँदैन।
चुनाव हुँदा ट्र्याकमा आउँदैन?
त्यो चाहिँ पहिला कुरो त चुनावै हुँदैन। यो चुनाव गराउनको लागि यो गरिएकै छैन। यो संविधानलाई असफल बनाउनलाई त्यो चुनाव त हुँदै हुँदैन।
उहाँले धेरै पटक चुनावमाथि शङ्का गर्नु
होइन, यो संविधान चुनावबाट आएको हो र यो 12 मुद्देबाट आएको होइन, 17,000 मान्छे मारेर आएको होइन। अनि यही संविधानले चाहिँ जनतामा जान तपाईँको उहाँ इच्छा गर्नुहुन्छ र यसको स्रोत के? 17,000 मान्छे आन्दोलन, चुनाव त होइन नि यसको स्रोत। स्वाभाविक रूपमा जनताप्रति विश्वासै छैन नि। नेपालको लोकतन्त्र रक्षाका लागि उहाँले अब प्रधानमन्त्री छान्न खोजेको मान्छे भारतलाई गुहारेनन्, हस्तक्षेप गरिदिनु पर्यो। उहाँको लोकतन्त्र यस्तो छ। हामी के भन्छ, जनतामा जानु होइन।
हो त्रिपाठीजी, उहाँले
होइन, त्यस्तो एउटा कुरा के हो भने जस्तो के हुन्छ भने अहिले संसारका धेरै मुलुकहरू अफ्रिकाको होइन सुन्नु न, अफ्रिकाको, एसियाको, ल्याटिन अमेरिकाको धेरै मुलुकहरू इन्टरनल कन्फ्लिक्टबाट गुज्रेका छन्।
संविधानको स्रोतका
त्यो एउटा हार्ड रियालिटी हो। अहिलेको चाहिँ के छ भने खास गरेर पोस्ट कोल्ड वार एरामा जब यो शीत युद्ध पछिको जुन विश्वमा, सुन्नुहोस् न, होइन व्याख्या पनि गर्नुपर्छ, यसको कन्टेक्स्ट पनि बुझ्नु जरुरी छ।
पछि होइन, व्याख्या होइन, हामी समय अन्त्यमा छौँ होइन।
त्यस कारण के छ भने अब नेपाल पनि कन्फ्लिक्टको that was unfortunate part of Nepali history, Nepali इतिहासको एउटा दुर्भाग्यजनक कालखण्ड हो कि 17,000 मान्छे अनाहकमा मारिए र ती एक्टर्सहरूलाई अहिले पनि कानुनको दायरामा ल्याइएको छैन। उनीहरू त वास्तवमा धेरै त वार क्राइम पनि भएको छ नि त्यो बेलामा सशस्त्र द्वन्द्वको दौरानमा, उनीहरू कसैले पनि न्यायको दायरामा ल्याइएन। त्यो चाहिँ एउटा दुःखद पक्ष हो। तर एउटा कुरा के हो भने अब आखिर जसले जे भने पनि 601 जना मिलेर एउटा दुई दुईचोटि संविधान सभाको इलेक्सन भएर अनि त्यसपछि यो संविधान जारी भएको हो। वास्तवमा के छ भने यो पहिलोचोटि नेपालको संविधान चाहिँ we the people, योभन्दा अगाडि राजाले आफूमा रहेको राजकीय, त्यस कारण पिपुलले बनाएको, we the पिपुलबाट बनेको यो संविधान हो। र एउटा कुरा के छ भने यसमा अफकोर्स अम्बेडकरले पनि भारतको संविधान, उनी त्यसको ड्राफ्टम्यान थिए, मेजर आर्किटेक्ट थिए, उनले के भन्यो भने म नै सन्तुष्ट छैन यो संविधानबाट। तर एउटा कुरा के छ भने यो संविधानले एउटा बेसिस दिएको छ, एउटा फ्रेमवर्क दिएको छ, यसलाई एउटा असल नियतका साथ यसलाई प्रयोग गर्यो भने यसबाट चाहिँ के छ भने नेपालको एउटा स्थायित्व, नेपालको एउटा डेमोक्रेटिक डेभलपमेन्टलाई को बाटो सुनिश्चित गर्न सकिन्छ।
पुनर्स्थापनाले ठाउँमा आउँछ झैँ लाग्दैन तपाईँलाई?
ए जे रोग हो त्यही बाँकी छ नि त। संसदमा झगडा चलिहाल्छ, मान्छे यिनै हुन्। आखिर हिजो भन्नुहोस् न, एउटा एउटा एउटातिर थियो, एउटा अर्कोतिर थियो, अर्काका मान्छे यता छन्, यताका मान्छे, जम्मैलाई स्वार्थ छ नि। जम्मैलाई 5 वर्ष देश लुट्ने लाइसेन्स चाहिएको छ नि। प्रचण्ड र माधवलाई थाहा छ अर्को चुनावमा म चुनाव जित्दिनँ भनेर, यही 2 वर्ष कार्यकालमा कमाइहाल्नुपर्छ भन्ने धन्दा हो। यो जबसम्म राजनीति कमाउ धन्दामा जान्छ नि, जनताको स्वार्थमा जाँदैन नि। उहाँले जवाब दिनुभयो, 886 किन चाहियो संसद, 144 मन्त्री किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो? त्यो तपाईँले हामीले तिर्या कर जति सेता हात्तीलाई खुवाउने विकास के हुने, सडक के को पैसाले बनाउने, उद्योग केले खोल्ने, स्कुल केले खोल्ने, त्यसको जवाफ उहाँसित छ। उहाँ एउटा संविधान कुरान भन्नुभयो चाहिँ होइन, यो देशका लागि हो, गरिबीका लागि हो।
समय दिनुभयो दुवै अतिथिलाई धन्यवाद।
अब संविधान बिनाको लोकतन्त्र परिकल्पना हुन सक्दैन। आखिर यसपछि पनि त यो संविधान असफल भयो भने अर्को संविधान त लेख्नु पर्ला, त्यसले पनि निर्वाचित प्रतिनिधिहरूको व्यवस्था गर्ला, एक्टर्सहरूको व्यवस्था गर्ला।
उहाँले भने जस्तो सङ्ख्या कम हुन्छ,
होइन, सङ्ख्या त अहिले पनि यसमा संशोधन हुन सक्छ। हेर्नुहोस्, अहिले मेरो के छ भने संशोधन हुन सक्छ, संविधान चाहिँ के छ भने विकसित हुन्छ।
एक सिटिङमा संविधान लेखिँदैन, यो निरन्तर एउटा विकास, यो डाइनामिक इन्स्ट्रुमेन्ट हो।
हस्, धन्यवाद। हस्, धन्यवाद।
Thank you so much.
दुवै अतिथिलाई समय दिनुभयो त्यसका लागि धन्यवाद। आजलाई कार्यक्रम खुला मञ्च यति नै। अर्को साता फेरि अर्को विषयमा हामी यसरी नै छलफल गर्नेछौँ। आजलाई म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।